सबैजनालाई नमस्कार, welcome to new vlog BPL official channel YouTube च्यानलमा। आज चाहिँ हामी लामो समयपछि भ्लग बनाउँदैछौँ अनि लामो समयपछि नै सिरियल पनि खेल्दैछौँ। हामीले बिचमा अलिकति ग्याप गर्नु पर्यो। हेलो गाइज, अहिले के भन्छ एउटा उयो जङ्गलले नि विनोद दाजु एउटा जङ्गलले श्वास प्रश्वास गर्दो रहेछ नि।
हजुर
फेरि पर्खिँदाखेरि ओह्रालो छ बाटो अलिक पर्खिरहेको
छ है।
लु बाहिर त्यस्तो देखे पनि भित्र त्यस्तो छैन। मेरो माया तिम्रो लागि कमी हुने होइन, सजाएर मनभित्र तिमीलाई म राख्छु। हेलो गाइज, हाम्रो थोरै सुटिङको भ्लग हेरिदिनु होला।
है।
अस्तिको एकैचोटि भेला भएर नि हुरुहुरु बोल्नु थाल्यो भने त केही पनि लाग्दैन नि।
लाग्दैन नि। लु, बस ल।
भयो कि के गर्नु?
मिन्स अलिकति म फेरि सिकाउँछु नि क्यामेरा गर्ने बेलामा के के भन्ने भनेर। पहिले पोजिसन चाहिँ म मिलाइहाल्छु क्या। अलिक टाइट आइज न, लु नगर न।
ल कत्रो अनुभव भयो होला नि, क्यामेरामा आँट्दिनँ होला नि।
म पनि त्यस्तै लाग्यो खै त।
हुन्छ हुन्छ तपाईँ। के अलिकति अलिकति
यसो पर होइन तिमी
मलाई त केटाको जस्तै आइकन त
अलिकति खुट्टा
बगाउँदा बगाउँदा खेतबारी पुर्याउनु हुँदैन
अनुहार देख्छ क्या भनेर यसरी।
बाजे बजी आयो भने
मधु के बोल्ने होइन?
अँ गरिस् ए अँ साँच्चै तैँले मैले भनेको कुरा।
असाँच्चै तैँले गरिस् मैले भनेको।
अँ साँच्चै तैँले गरिस् मैले भनेको। अनि
आइन्दा त्यस्तो कुरा नगर मिल्छ होइन?
ल
ल कुरा मिल्यो भनेको त फेरि के भन्छ यो?
ल कुरा मिल्यो भन्छ यो।
हेर मधु तिमी जस्तो हेर मधु तिमी जस्तो सबै मान्छे बुझ्ने भइदिएको भए त के हुन्थ्यो होला है?
बुझिनँ मैले।
टुप्पोमै छ त।
पहिला यसले बोल्ने कि मैले?
तिमीले चाहिँ।
म पहिला?
असाँच्चै। Roll camera position silent action.
अँ साँच्चै गरिस् तैँले मैले भनेको कुरा।
हेर मधु, तिमीले आइदादेखि मेरो त्यसको कुरा नगर है मेरो छेउमा।
ल कुरा मिल्यो भनेको त के पो भन्छ यो?
हेर तिमी जस्तो कुरा बुझ्ने मान्छे सबै हुँदैनन्।
भइदिएको भए के हुन्थ्यो होला है?
तिमी जस्तो कुरा बुझ्ने मान्छे भइदिएको भए के हुन्थ्यो होला है?
म बिच बिचमा सिकाउँछु कि ठ्याक्क पोजिसनमा कहिले नहट्नु कि।
फेरि त्यही
होइन, अर्कै अब अर्कै छ, के छ भने नि अब के भन भने नि मधुले मनमा नै भन्ने छ क्या तिमीले। मधु तिमीले मनमा नै बोल्ने छ।
यो पृथ्वीको बोझ नै तिमी।
मधु के भन्ने छ भने मनमा नै यो एक्टिङ त्यो खालको हुनु पर्यो है। रोज्ने बेलामा गलत मान्छेलाई रोजेपछि दुःख त पाइहाल्छ नि केटा भन्ने खालको भन्नुपर्ने छ। मनमा नै हो यो चाहिँ होइन।
कसरी मनमा नै भन्नु?
तिमी नि अब एक्टिङ मात्र गर न, एक्टिङ मात्र गर न। तिमी कस्तो भने नि तिमी
अनि यसो गर्नु लाग्दैन।
होइन, यसो यतापट्टि फर्केर चाहिँ तिमीले
हेरौँ हेरौँ हामी पनि ल एकछिन हेरौँ।
हेर है, यो मनमा नै क्या रोज्ने बेलामा
अहिले एकछिनमा बोल्नुपर्छ कि त्यो चाहिँ?
रोजेपछि दुःख पाइहाल्छ नि केटा, यो भन्ने छ नि त।
मनमा नै भन्नु अनि कसरी बाहिर निक्लिन्छ?
मतलब यसो भन्ने,
तैँले बोल्नु पर्छ नि त।
यसो मात्र गर। अब उसँग उसले यो बोल्यो नि, तिमी यसो गरेर बिस्तारै यसरी फर्केर यस्तो मात्र गर्ने क्या।
ल ठिक छ, दामी छ पोजिसन। ल हो यस्तै हो।
तपाईँहरू जानु हामी।
अनि मिङ्सोले के गर्ने भने नि,
लाज लाग्यो हामी चाहिँ के अनि यो हेर्नु नपाउनु?
त्यही त।
हेर्नु न च्यानल सर्च गरेर BPL official.
BPL officer Official.
official.
मिङ्सो अनि के गर्ने नि, अरे मधु के भयो, ऊ त्यो गरिसक्छ नि त्यस पछाडि अनि अरे मधु के भयो भन्ने होइन। अनि फेरि मधुले भन्ने केही भएको छैन।
केही भएको छैन,
अरे मधु के भयो, केही भएको छैन।
केही भएको छैन। फेरि यो नाटक
मधु सुन न, त्यो सरगमको घरमा आएको छ नि भन न।
ल है दाइ ल।
मधु सुन न, त्यो सरगमको घरमा आएको छ नि,
केटी केटा
यसो भन्ने रहेछ नि।
अरूलाई नराम्रो नजरले हेरेपछि त नराम्रै त देखिन्छ।
ओ याद गरेको छ कि हो?
हो त नि, नराम्रो
अरे मधु के भयो, केही भएको छैन।
अह केही भएको छैन।
तँ चाहिँ अनि हेर्ने मान्छेलाई किन सानो भनेको?
मधु मिल्छ, मधु सुन न, त्यो सरगमको घरमा को आएको छ भन्नु ल।
म जानु भयो, मन पर्दैन झन्।
अरे मधु के भयो,
अरे मधु के भयो, त्यो सरगमको घरमा को आएको छ?
अरे मधु के भयो भन्ने होइन। अनि त्यसमा उसले बोल्छ नि त केही भएको छैन। मधु सुन न, अरे मधु के भयो, केही भएको छैन।
कहाँ?
मधु सुन न, त्यो सरगमको घरमा आएको को आएको छ भन्ने क्या।
अरे मधु के भयो, त्यो सरगमको घरमा?
पहिला मस्तीको म्याच गर्ने होइन,
ए म
ए
होइन मन्टो मात्रै हल्लाउने होइन।
मस्किदी फेरि।
म
खिचिदिइहाल्नु फोटो।
गर्ने छ जस्तै आफ्नो गर न, गर्नु चाहिँ यसो गर्ने हो क्या, गर्ने ल। चार्ज अघि 80मा पुगिसकेछ।
नगर, कस्तो खप्पलेको छ र।
छिटो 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 ब्याट्री सक्यो।
मिल्छ अलिक यता फर्की त, मधु पनि अलिकति यता फर्क, यस्तो पोजिसन नहट ल, नआऊ ल, हेर्न तिमीहरू पनि।
म यस्तै यति।
यहाँ राखिदेऊ त, यहाँ यसो गर न।
मैले गरिहाल्ने छैन त्यस्तो।
रोल मिल्छ त हाँट्नै पो गाह्रो हुन्छ हौ। मिल्छ अलिकति थोरै यता आइज त, अगाडि चाहिँ, अगाडि चाहिँ होइन, निसुपट्टि।
अलि यता आइज न मिल्छ। यता आऊ यता।
अब यता फर्किए अझै, निसु पनि अलिकति है। रोल के कम्मरमा हात राख्ने कि त के भरे फेरि राख्छस् क्या क्यामेरा मिलाइसकेपछि।
होइन।
त्यही त, अनि म यहाँ उ गर्नुको लागि यसो सार्नु पर्छ।
अनि यसो गर्दैछ यो दाजु, हेर्नु
Roll camera position action.
अरे मधु के भयो?
केही भएको छैन।
अँ साँच्ची त्यो सरगमको घरमा आएको मान्छे को हो?
हलेर जस्तो लाग्यो मलाई चाहिँ।
होइन उसलाई जुम गरेर गर्ने हो, ठिकै छ। अब के भन्नु मिल्छ भरिरहेको किन
ला
किन मन पर्यो? मन पर्यो भने मलाई भन्ने।
किन मन पर्यो भने होइन, चुप लाग्नु। किन मन पर्यो? मन पर्यो
मेरो त एकचोटि
ला यसले तपाईँहरूले
भने मलाई भन्, म
दिमागमा बसेन।
गर्दा पोजिसन बिग्रियो।
त तेरो साथी हो जिन्दगीभरलाई होइन।
त्यही भएर 5 बजी नै उठ्ने गर, ए 4 बजी नै।
साथी छँदैछु जिन्दगीभरिलाई भन्ने होइन। अब जिन्दगीभरिलाई
किन 4 बजी उठ्छ चाहिँ
5 बजी उठ्दा चाहिँ के हुन्छ?
लु बस।
राम्रो हुन्छ? 4 बजी चाहिँ उठ्नु अलिक पढाइ हुन्छ नि।
मिङ्सो अनि छक्क पर्ने क्या। अब फेरि मिङ्सो छक्क पर्ने, जिन्दगीभरिलाई तिमीले के भनेको होइन
ए यस्तो गरिदिनु कमेडी भिडियो बनाएको।
ए। अनि त्यस पछाडि जिन्दगीभरिलाई तिमीले के भनेको भन्ने, किनभने म चाहिँ जुम गरेर एउटालाई मात्रै देखाउँछु नि फेरि ल, एक्सप्रेसन हुनु पर्यो है।
ए ल यस्तो न
मिङ्सो अलिक अगाडि आइज न, निसो अलिकता फर्केन, उँभो फर्केन।
यस्तो।
अँ ल रोल अलिकति यता तिमी चाहिँ कता हेरेको, म यता हेर्छु। ल रोल क्यामेरा एक्सन।
किन मन पर्यो? मन पर्यो भने भन्, म मिलाइदिन्छु। म त तेरो साथी हो जिन्दगीभरिलाई।
के भन्नु खोजेको तिमीले जिन्दगीभरिलाई?
अब
त्यही रोलमा
यो दादा मलाई साह्रै हाँस उठ्छ।
त्यही भएछ ल। अब तिमीले हेर है, मधुले केही होइन तेरो साथी, साथी भनेको क्या साथी गर ल,
के होइन,
के होइन साथी भनेको क्या
त्यही पोजिसनमा बस
के होइन साथी
म तेरो साथी।
साथी।
भनेको क्या, के
अँ
साथी।
होइन साथी भनेको के?
अनि त्यसो फेरि अनि मिङ्सोले बोल्ने, अनि भन न त्यो सरगमको घरमा आउने केटी को हो
अमृता।
ल भन्न।
ल
आकी मरी
आकी खाकी
केही होइन,
गकी
के भन्ने तिमीलाई थाहा छ सुरुमा?
गकी
के होइन, तेरो साथी हो म भनेको क्या साथी,
के होइन साथी के होइन तेरो साथी भनेको क्या म होइन,
के के होइन।
साथी भनेको क्या साथी गर।
साथी भनेको क्या साथी लागि आएको केही दिनको लागि आएको,
त्यो टाक छैन लगा न, कि त्यो चाहिँ खुल्ला गर्नु भनेको छ नि
लागि आएको होइन।
केही दिनको लागि। त्यो काकाको छोरी, सरगमको काकाको छोरी हो, केही दिनको लागि आएको त्यहाँ। खुट्टा अलिकति नजर
रमाइलो घमाइलो फेउदिन टाढैमा, रमाइलो घमाइलो फेउदिन टाढैमा,
कस्तो राम्रो आएको छ हौ, साँच्ची भनेको हेरौँ न यही तलको। ल
ल है दिनु दाइ।
रातो रातो सिन्दुर लगाइदिन्छु
थाहा छ भन्ने रोल क्यामेरा होइन, यो त साह्रै पो उयो भयो त मुस्कान, यत्तिकोमा राख न, यत्तिकोमा अलिक टुप्पोमै समात।
के होइन तेरो साथी भनेको क्या साथी साथी।
साँच्ची त्यो ए मुस्कान भन्दै रहेछ के अरे त्यो
ल रोल
सरगम
सरगमको घर
नाम चाहिँ
ए हो र,
केटी को हो
नबिर्सिन।
ए अनि भन न त्यो सरगमको घरमा आउने केटी चाहिँ को हो भन्न।
भन न, केटी चाहिँ को हो?
ल रोल क्यामेरा मुस्का मधु तिमी साँच्चीकै उसै फर्क्यौ नि, अलिक यसो यसो हो त्यस्तो फर्क न उता।
लु मोबाइलमै हेर्छु अब त साह्रै भयो।
ल रोल क्यामेरा एक्सन,
के केही होइन
फेरि भन रोल।
रोकिन्छ भनेको
हामी त मेरो पहिले कलाकारहरू साह्रै रोकिन्थ्यो हौ, यो हाँसे होइन, अनि त्यसो त अब म जति हाँसेँ नि ल ल छिटो बनाऊँ भन्थेँ, हाँस्दैन थिएँ।
तेरो साथी क्या साथी।
ल
थाहा छ मलाई, थाहा छ, मलाई थाहा छ, तर पनि म भन्दिनँ,
ल रोल बस्न, यहाँ क्यामेरा मिलाउँदैछु, तँ आँट्दैन नि, तै हल्लिन्छस्।
ल ल ल
रोल
फेरि
चाहिँ
मरेको मान्छे हो कि जिउँदो हो?
ओलु है रोल
कहाँ
के होइन तेरो साथी क्या साथी।
मिल्छ बस्न।
ल।
कहाँ हो?
ल होइन यिनीहरू नाटक गर्छन्।
खोइ
के होइन तेरो साथी क्या साथी।
ऊ तल भनेको जङ्गलमा तल
रोल क्यामेरा निसु पोजिसनमा आउन, कम्मरमा हात होइन,
हजुर
मेरो त कम्पनी
एक्सन
कम्मरमा हात नराख्नु,
तिमीले अब झार्नु
अनि फेरि झारिहाल्न नि। ल हो लु कम्मरमा राख अनि झार्नु त।
त्यो डुडुले हाँस्छ कि
रोल क्यामेरा
एक्सन।
सिधा बस है, यहाँ आँटेको छैन मिल्छ,
यस्तो गरिदिउँ।
उठ्न आऊ पर्दैन।
बुढी के भने पनि साह्रो छ।
एक्सन।
के होइन तेरो साथी क्या साथी।
अँ साँच्ची त्यो सरगमको घरमा आएको केटी चाहिँ को हो?
ए त्यो सरगमको काकाको छोरी केही दिनको लागि आएको हो नि।
के ए मन पर्यो, मन पर्यो।
ऊ हाँसिदिइहालेको तिमीले के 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 गर्छ, अनि मलाई कति धेरै हाँस उठ्यो। फेरि अर्को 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 भइसक्यो।
कस्तो भयो?
ऊ हाँस्यो अनि मलाई कति हाँस उठ्यो।
कस्तो थियो कति खालको यो त।
अब अहिले मैले भुट देखेको थिएँ, अहिले छैन।
ऊ बाउलाई दिन्छु मलाई तिमी देखिरहेको छु।
त्यो कसको घर हो?
है पहिले त त्यो बाटो साह्रै
यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब हामी पनि घर जाँदैछौँ। हाई सबैजनालाई बाई बाई भन्ने बेला भइसक्यो। बाटो त कता पो हो? यता
यता
कता उकालो यता तेर्सो।
बाटै बिर्सिन थालिसक्यो। Hello guys, bye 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 you today. अर्कोचोटि भेटौँला।
बिपिआर अफिसर सरगम
युट्युब च्यानलमा नयाँ नयाँ सिरियल पनि हेरिदिनु होला सबैजनाले। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सल्लाह सुझाव दिन नभुल्नु होला। हामीले जिन्दगीको कथा त के के पो कथा जिन्दगीको नयाँ सिरियल हालेको छौँ, हेर्नु भएको छैन भने BPL official channel सरगम सिरियल आउनेमै गएर हेर्न सक्नुहुन्छ।
कथा।
अनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
अनि सल्लाह पनि दिँदै गर्नु होला, हजुरहरूकै सल्लाहले हामी अघि बढ्नेछौँ।
हाम्रो यो सामाजिक कथामा आधारित कथा जिन्दगीको सबैले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
सरगम सिरियल पनि हेर्न चाहिँ नछोड्नु होला।
बिपिएल अफिसियल च्यानलमा हेरिदिनु होला।
बाई बाई सबैजनालाई बाई।